नमस्ते, म अहिले तमोर नदीको किनारमा छु। यहाँ केही कुराहरू मैले स्पट गरेँ, देखेँ, जुन चाहिँ यहाँलाई देखाउन मन लाग्यो। जुन चाहिँ अहिले कर्पोरेट सोसल रेस्पोन्सिबिलिटीको कुरा 1990को दशकदेखि आएको त्यसै होइन, यहाँलाई देखाउँ। जस्तै यो पहिलेको जस्तो तमोर रहेन, पहिलेको जस्तो कञ्चन छैन। यहाँ हेर्नु होला, बियरको बोतल यहाँ जताततै। यो त इन्डिभिजुअल रेस्पोन्सिबिलिटी त हो नै, जसले खायो जसले पियो उनीहरूले यहाँ राख्नु हुँदैन भन्ने त एउटा व्यक्तिगत जिम्मेवारी उत्तरदायित्वको कुरा त छँदैछ। तर यो बेच्नेहरूले पनि, जस्तै यो गोर्खा स्ट्रङ कसले बेच्यो, डिलरहरू को हो होइन, र यो फ्याक्ट्रीदेखि यहाँसम्म आइपुग्दा जस्तै गोर्खा स्ट्रङ बियरको जस्तै यो उत्पादक संस्थादेखि लिएर व्यक्तिसम्म आइपुग्दा, जस्तै यहाँ मात्रै होइन अन्य ठाउँ यो कुनै पनि तमोर नदीको गढतिरमा आजभन्दा पहिलेको तमोर नदी र अहिलेको तमोर नदी अथवा कुनै पनि, यो तमोर चाहिँ एउटा उदाहरण मात्रै हो, जस्तै जताततै लडिरहेछ यहाँ। त्यसले गर्दा प्राकृतिक रहेन हाम्रो कुनै पनि सम्पदाहरू होइन, कुनै पनि प्राकृतिक कुराहरू यहाँलाई देखाउन चाहेको। त्यसैले गर्दा पानी पनि पहिले जस्तो कञ्चन छैन, यहाँले हेर्नु होला, पहिले जस्तो कञ्चन छैन। तैपनि यहाँ खोज्दै जाँदा यी प्लास्टिक, यो अब जस्तै यो उत्पादक फ्याक्ट्रीदेखि लिएर यहाँसम्म आइपुग्दा को कसको जिम्मेवारी हो त यो? यस्तो धेरै ठाउँ छ। यो चाहिँ अब सम्बन्धित निकायले पनि ध्यान पुर्याउनु पर्छ होला, नगरपालिका होइन देखि लिएर सम्पूर्ण सम्बन्धित सङ्घ संस्थाहरू, व्यक्तिहरू, उत्पादकहरू, नाफामुखी उत्पादकहरूदेखि लिएर जस्तै यहाँ हेर्नु होला। त्यसले गर्दा यो चाहिँ सर्वसाधारणको एउटा चेतनाको लागि मैले यो भिडियो बनाएको छु र हामीले हाम्रो प्राकृतिक सम्पदाहरू, हाम्रो नेचुरल रिसोर्सेसहरू चाहिँ संरक्षण गर्नु हामी सबैको दायित्व हो, व्यक्तिदेखि लिएर सङ्घ संस्थासम्म भनेर चाहिँ मैले यो यहाँहरूको जानकारीको लागि भिडियो बनाएको हुँ र भिडियो हेरिदिनु भएकोमा धन्यवाद।